हेलो एभ्रिवान, आज चाहिँ हामी एसाइनमेन्ट प्रब्लमको हामी चाहिँ यो म्याक्सिमाइजेसनवाला प्रब्लम गर्दैछौँ एउटा। यो पनि 7.5 मार्क्समा नै आउँछ। यो चाहिँ म्याक्सिमाइजेसनमा चाहिँ हामी यसलाई चाहिँ मिनिमाइजेसनको उसमा लग्छौँ। यसलाई चाहिँ हुन्छ नि यो हाइएस्ट भ्यालु जुन छ नि एउटा छान्ने हाइएस्ट भ्यालु हाम्रो यसमा गर्दाखेरि चाहिँ 14 छ हाइएस्ट। यो 14लाई चाहिँ इच नम्बरबाट इच भ्यालुबाट घटाउने, सबै एउटा एउटा सबैबाट घटाउने, यो 14बाट सबै घटाइदिने। घटाउँदाखेरि चाहिँ हाम्रो आउँछ कि सुरुमा चाहिँ हाम्रो यो लेख्नु पर्यो number of row 5, number of column, number of column यो चाहिँ ब्यालेन्स्ड प्रब्लम भयो। अनि अब्जेक्टिभ हाम्रो यहाँ चाहिँ म्याक्सिमाइजेसन छ, अनि यहाँ चाहिँ प्रोफिट म्याक्सिमाइजेसन। हाम्रो चाहिँ 14बाट सबलाई घटाइदिने, 14बाट 5 घटाउँदाखेरि हाम्रो चाहिँ यहाँ बाँकी रहन्छ 9, कति 9 त हुन्छ होइन, 9, यहाँबाट 12, अनि यहाँ चाहिँ हाम्रो 14बाट 3 घटाउँदाखेरि चाहिँ हाम्रो 11, अनि 8 7 अनि 3 10 2 0 9 5 भयो। अनि यहाँ चाहिँ हाम्रो 4 14देखि 6 घटाउँदाखेरि 8 8, अनि यहाँ 9, अनि यहाँ हाम्रो 10, यहाँ 6, अनि हाम्रो यहाँ 12, 14बाट 12 घटाउँदा 2, यहाँ चाहिँ हाम्रो 9, यहाँ पनि 0, 14बाट 14 0 भयो, यहाँ चाहिँ 3, 11 घटाउँदाखेरि यहाँ 2, अनि यहाँ 10, हाम्रो यहाँ 9, अनि यहाँ हाम्रो 8, अनि यहाँ हाम्रो 7, 14बाट 7 7 हुन्छ, अनि 5 घटाउँदाखेरि हाम्रो यहाँ 9। यो चाहिँ हाम्रो मिनिमाइजेसनको उसमा आयो। अब मिनिमाइजेसनको उसमा लगेर गर्ने, अनि यो चाहिँ रिड्युस टेबल गर्ने। रिड्युस टेबलमा चाहिँ हामी रो अपरेसन गर्छौँ। यसमा चाहिँ लोएस्ट भ्यालुलाई लग्छौँ, हामी लोएस्ट भ्यालुलाई लग्छौँ। लोएस्ट भ्यालुलाई लग्दाखेरि चाहिँ हामी जस्तै हाम्रो रोमा लोएस्ट कुन छ, सबभन्दा 7 छ नि त, हामी 7लाई लग्छौँ। यसमा 0 छ, अनि यसमा 4 छ, यसमा 0, अनि यसमा 7। अब हामी योबाट घटाइदिन्छौँ। जस्तै 9 7 घटाउँदाखेरि 2 5 4 1 0, यहाँ चाहिँ 0 छ, सबभन्दा लोएस्ट चाहिँ 0 छ नि त। यहाँ हाम्रो 0 गर्दाखेरि 3 10 2 0 5। अब हाम्रो योमा कति छ, हाम्रो 4 छ सबभन्दा लोएस्ट, 3मा 0 4 5 6 2, अनि हाम्रो 4मा चाहिँ 0 छ। 0 गर्दाखेरि 0 घटाउँदा जतिको जति नै हुन्छ 3 2, अनि हाम्रो यहाँ 7 छ, 7 3 2 1 0 2। अब हाम्रो चाहिँ अब हामी यस्तो गर्छौँ, यदि हाम्रो चाहिँ यहाँ कोलममा चाहिँ 0 एउटा एउटा 0 आइसकेको भने चाहिँ हामी कोलम अपरेसन गर्दैनौँ। तर हाम्रो चाहिँ यहाँ अझ बाँकी छ, हाम्रो यसमा पनि 0 छ तर यसमा छैन, यसमा पनि छँदैछ, यसमा पनि छँदैछ, यसमा पनि छँदैछ। अझ हामी कोलम अपरेसन गर्छौँ। त्यसको लागि चाहिँ अर्को टेबल बनाउनु पर्ने हुन्छ। अर्को टेबल बनाउँदाखेरि चाहिँ हामी चाहिँ यहाँ रिड्युस टेबल गर्दाखेरि चाहिँ कति हो हाम्रो टेबल नम्बर 3 गर्दाखेरि चाहिँ।
C1मा हाम्रो कति छ लोएस्ट? C1मा हाम्रो 0 छ। यसमा मात्र हो नि त हामीले चेन्ज गर्नुपर्ने, हामीले यसको हेर्नुपर्छ। यसमा चाहिँ 2 छ सबभन्दा लोएस्ट, अरूमा चाहिँ सबमा 0 नै हुन्छ। यसमा 2, यसमा पनि 0 छ, यसमा 2, अनि C3मा 0 छँदैछ, यसमा पनि 0 छँदैछ, 5मा पनि 0 छँदैछ। यसो गर्दाखेरि हाम्रो सुरुको चाहिँ यो त्यस्तै सार्नु जस्ताको तस्तै, यो चाहिँ हाम्रो जस्ताको तस्तै सार्दा हुन्छ। 3 2 2 3 0 2 3, अनि अब 3 2 घटाइदिने सबैबाट, 3 8 2 7 0। अब 0 आयो हाम्रो यो कोलममा। 2 4 2 5 0 1 1 6 3 0 0 5 2 2 2 गर्दाखेरि अब हामीले चाहिँ एलोकेसन गर्नु पऱ्यो। जब एलोकेसन गर्दाखेरि चाहिँ मेसिन एको लागि चाहिँ जब J1 को लागि चाहिँ मेसिन कुन मेसिन चुज गर्ने, यसो गर्दाखेरि चाहिँ रोमा छ नि त, हामी रोमा हेर्ने हो। सुरुमा चाहिँ सिङ्गल जिरो हेर्दाखेरि रोमा हो नि त हाम्रो, यहाँ काट्यो, कोलम काटिन्छ। अब सेकेन्डमा सिङ्गल जिरो यहाँ छ, गर्दाखेरि हाम्रो यहाँ पनि कोलम काट्यो। अब थर्डमा चाहिँ सिङ्गल जिरो यहाँ छ, यो काट्यो। फोर्थमा पनि यहाँ छ हाम्रो, अनि यहाँ काट्यो। अनि फिफ्थमा पनि हाम्रो यहाँ छ जिरो, यो पनि यो काट्यो। अनि फेरि अब number of line column equal to हाम्रो कति छ, 5 छ। अनि number of straight line equal to यो पनि 5, पाँचवटै भयो। यो चाहिँ इक्वल भयो। इक्वल भए चाहिँ हाम्रो so the solution is optimal भयो। अब चाहिँ हामी एसाइनमेन्ट टेबल बनाउँछौँ। टेबल बनाउँदाखेरि चाहिँ हामी जबलाई लिन्छौँ, यहाँ चाहिँ मेसिनलाई लग्छौँ, अनि यहाँ चाहिँ हामी प्रोफिटलाई लग्छौँ, जुन चाहिँ हाम्रो इन आरएस प्रफिट जहिले नि रुपिसमा हुन्छ। J1, J2, J3, J4, J5 हुन्छ। हाम्रो J1मा चाहिँ हाम्रो एम मेसिन 5 छ, अनि J2मा हाम्रो मेसिन 4, J3मा हाम्रो मेसिन A 1, अनि फोर्थमा मेसिन 3, अनि 5मा हाम्रो मेसिन 2। अब हाम्रो यसको भ्यालु हेर्ने, यसको हाम्रो सुरुको टेबलमा हाम्रो भ्यालु क्वेसनमै दियो हुन्छ, त्यो भ्यालु हेर्ने सबभन्दा। यसको हेर्दाखेरि जस्तै M5मा हाम्रो 7 छ होइन, अनि J2 को 4 14, अनि J3 को 1। हाम्रो यो हो नि त भ्यालु, यो आएको अनि यो, अनि यसो गर्दा नि हुन्छ क्वेसनमा, यो गर्ने। अनि त्यसपछि कुन छ हाम्रो थर्ड, यो छ, त्यसपछि हाम्रो 2, यो भ्यालुलाई पुट गरिदिने अनि एड गरिदिने 10 14 5। अब हामीले एड गर्दाखेरि क्यालकुलेटर गर्दाखेरि चाहिँ हाम्रो आउँछ यहाँ 7 plus 14 plus 10 plus 14 plus 5 गर्दाखेरि हाम्रो टोटल प्रफिट आउँछ 40 rupees. Total maximum profit is यति नै आउँछ आन्सर, यति आउँछ हाम्रो म्याक्सिमाइजेसनको चाहिँ। Thanks for watching, guys.